कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल कार्तिक महिनाको 22 गते शनिबार, इस्वी सम्वत नोभेम्बर 8 तारिक सन् 2025, श्री साके 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज मार्गशीर्ष पक्षको तृतीय तिथि दिनमा 12:13 सम्म, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। नक्षत्रमा मृगशिरा रातिमा 3:55 सम्म, त्यसपछि आद्रा नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा शिव 46 घटी 1 पलासम्म, त्यसपछि सिद्धि योग लाग्नेछ। करणमा बब अहोरात्र रहनेछ। आनन्दादि योगमा आज वज्र योग रहनेछ। सूर्य तुला राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। आजको दिनमान 27 घटी 13 पला अर्थात् 10 घण्टा 56 मिनट रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:20 यम मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:13 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय साँझमा 7:26 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 9:26 रहेको छ। आज विश्व रेडियोग्राफी दिवस रहेको छ। पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। आफन्त व्यक्तिसँग झगडा हुन सक्छ। जोसँग पनि कमै बोल्नु राम्रो हुनेछ। मन चञ्चल हुनाले आर्थिक क्षति बेहोर्नु पर्नेछ। आफूले गर्न खोजेका काममा धेरै नै विघ्न बाधा हुनेछ। कम्मर दुख्ने समस्याले सताउनेछ। यात्राका क्रममा कसैले नसालु पदार्थ सुगाउन अथवा खुवाउन पनि सक्नेछन्, त्यसमा तपाईँ विशेष चनाखो हुनुहोला। समय खराब रहेकाले हरेक कार्यमा सतर्क हुन आवश्यक छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। एक्कासी आम्दानी बढ्ने काम भेट्नुहुनेछ। आफ्नै भाग्यस्थानमा रहेका चन्द्रमाको प्रभावले जे पेसामा संलग्न हुनुहुन्छ त्यस पेसाबाट राम्रै आम्दानी पाइनेछ। नयाँ व्यवसाय आज सुरु गर्नुभएमा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। पुराना इष्टमित्र मान्य व्यक्तिसँगको भेटघाट उपलब्धिमूलक रहनेछ। आज जे काम गर्दै हुनुहुन्छ प्रतिफल राम्रो पाउने भएकाले नयाँ काम धन्दामा लगानी गर्दा पनि राम्रो हुनेछ। टाढाको यात्रा रमाइलो र फलदायी हुने ग्रहगोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। दोस्रो स्थानको चन्द्रमाको नकारात्मक प्रभावले बोली वचनमा शिष्टता र सकेसम्म नरम भई काम लिनु बुद्धिमानी हुनेछ। आफू मातहतका कर्मचारीमा विवाद देखा पर्नेछन्, जसमा तपाईँ तटस्थ बस्नु राम्रो हुनेछ। व्यापार र व्यवसायमा आज त्यति लाभ मिल्ने छैन। परिवारको कुनै सदस्यलाई औषधि उपचारमा खर्च गर्नुपर्ने परिस्थिति बन्नेछ। यात्रामा पनि तनाव उत्पन्न हुनेछ। आज सबै कार्यमा चनाखो र सतर्क हुन आवश्यक छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। स्वास्थ्य सन्तुलित रहने देखिन्छ। आदर सत्कार पाउनुहुनेछ। घरमा पारिवारिक सहयोग पनि राम्रैसँग पाउनुहुनेछ। नयाँ वस्तु किन्ने, मिठो परिकार खान पाइने दिन पनि आजै रहेको छ। आफन्तजनसँगको भेटघाट पनि रमाइलो हुनेछ। टाढाबाट इष्टमित्र तपाईँको घरमा आउनेछन्। शत्रुमाथि जित हुनेछ। समय शुभ रहेकाले सही समयको उपयोग गरेमा महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य र समय राम्रो रहेको छैन। मिथ्या आरोप पनि लाग्ने सम्भावना देखिन्छ। आर्थिक लेनदेन अथवा कारोबार गर्दा निकै सतर्क हुनुहोला। विशेष गरी आज पानीबाट जोगिनु पर्नेछ। आज केही काम बन्ने, केही अधुरा रहने पनि देखिन्छ। गाडी चलाउँदा विशेष ख्याल गर्नुपर्नेछ। समयमा खाना खान नपाइने र गडबडीको सम्भावना देखिन्छ। सतर्क भएर अघि बढ्न आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। पानीमा डुब्ने डर पनि रहेको छ। सतर्क हुनुपर्नेछ। मनमा ज्यादा निराशाका भावना आउने, कसैको अप्रिय समाचार सुन्नुपर्दा निकै चित्त दुख्नेछ। कसैप्रति घनिष्ठ मित्र पनि नगर्नुहोला। कसैसँग वाद विवाद र दुश्मनी नगर्दा पनि निकै राम्रो हुनेछ। आज धनहानि हुने भएकाले जोगिनु राम्रो हुनेछ। टाढाको यात्रा पनि नगर्दा नै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। आज स्वास्थ्य राम्रो रहनेछ। गर्न खोजेका सबै काम सफल हुनेछ। प्रेमी प्रेमिका बीच सम्बन्ध थप गाढा हुन सक्नेछ। पारिवारिक सदस्य तथा कर्मचारीबाट राम्रै सहयोग प्राप्त हुनेछ। यसअघि रोकिएका काम आज पुरा हुनेछन्। राम्रो समयको सदुपयोग गर्नुहोला। नयाँ कार्ययोजना बनाउने दिन पनि आजै रहेको छ। हार्डवेयर सम्बन्धी पेसामा उच्चतम लाभ प्राप्त गर्ने दिन रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। कामबाट सन्तुष्टि मिल्ने छैन। गरेको काम बिग्रने सम्भावना बलियो रहेको छ। आम्दानीभन्दा खर्च ज्यादा हुने सम्भावना देखिन्छ। सोचेअनुसार लाभ लिन निकै कडा परिश्रम गर्नुपर्नेछ। आज परिवारमा कचकच, साथीभाइ रिसाउने दिन पनि रहेको छ। नयाँ कामको थालनी गर्दा निकै विचार पुर्याउनुहोला। टाढाको यात्रामा पनि ध्यान दिनुहोला।
अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। आरोग्यता प्रसन्नता बढ्ने दिन रहेको छ। गर्न खोजेका काममा आत्मविश्वासका साथ गर्न सक्नुहुनेछ। सोचेका सबै धार्मिक कार्यमा राम्रो सफलता मिल्नेछ। कुखुरा पालक व्यवसायका लागि निकै राम्रो हुनेछ। फ्रेस हाउस सञ्चालन गर्दै हुनुहुन्छ भने आज मनोज्ञ धनलाभ हुनेछ। जग्गा जमिन किन्दै हुनुहुन्छ भने आज बैनापट्टा गरेमा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। चित्त दुख्ने समाचार सुन्नु पर्नेछ। शरीरको कुनै पनि भागमा रोग लाग्ने र चोटपटक लाग्ने सम्भावना त्यत्तिकै रहेको छ। आम्दानीभन्दा खर्च ज्यादा भइदिने अवस्था रहेकाले आज निकै सतर्क हुनुहोला। खर्च सकेसम्म तपाईँको हातबाट नगर्दा राम्रो हुनेछ। जुनसुकै अवस्थामा पनि मुद्दा मामिलामा आज नजानुहोला। टाढाको यात्रा पनि नगर्दा नै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। अनावश्यक मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा जानुपर्नेछ। आफन्तबाट नै बदनाम तथा अपमानको सम्भावना देखिन्छ। जुनसुकै कार्यमा अनावश्यक खर्च भइजाने अवस्था पनि रहेको छ। समग्रमा समय खराब रहेकाले आज आर्थिक लेनदेन, टाढाको यात्रा, महत्त्वपूर्ण निर्णय नगर्नु नै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। आज मातापिताको आशीर्वाद लिएर यात्राको थालनी गर्दा राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। सोच्दै नसोचेको धन प्राप्ति हुन सक्नेछ। जमिन तथा कल कारखाना सम्बन्धी काम गर्नु छ भने आज लाभ प्राप्त हुनेछ। तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने पैसा कमाउनुहुनेछ। जताबाट पनि खुसी लाग्दा समाचार प्राप्त हुनेछ। रमणीय कार्यमा सहभागी हुन पाइने दिन रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागेको साहित विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अथवा शुभ लाभादि बेला बिहानमा 6:16 देखि 7:39 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:39 देखि 9:01 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 9:01 देखि 10:24 रोग बेला रहनेछ। बिहानमा 10:24 देखि 11:47 उद्योग बेला रहनेछ। बिहानमा 11:47 देखि दिनमा 1:09 चर बेला रहनेछ। दिनमा 1:09 देखि 2:32 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:32 देखि 3:55 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:55 देखि साँझमा 5:17 को समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:17 देखि 6:55 शुभ बेला रहनेछ। साँझमा 6:55 देखि राति 8:32 रोग बेला रहनेछ। राति 8:32 देखि 10:10 उद्योग बेला रहनेछ। राति 10:10 देखि 11:47 चर बेला रहनेछ। राति 11:47 देखि 1:24 लाभ बेला रहनेछ। राति 1:24 देखि 3:02 अमृत बेला रहनेछ। राति 3:02 देखि 4:39 काल बेला रहनेछ भने राति 4:39 देखि भोलि बिहानमा 6:17 को समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 को समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।